ओए ओए एनएसलाई जित्छ क्या हो यार यसले त यार, खतरा कुद्छ त। ओए जित्न जित्न खोजिरहेको त यार,
जित्न जित्न खोजिरहेको त यार।
हेलो सर हेलो, एकछिन रोक्नुहोस् न भन। यहाँ एक हुइले हानिदिउँ क्या हो। ओए ल सही हो, दामी उठ्छ त यार।
साँच्ची हो,
साँच्चै हो है, पाइरहेछ। ओए मिठो छ साउन्ड त यार, बबाल बबाल छ है त। ल कस्तो दामी साउन्ड छ यार। यो जसले पनि किन्छ यसलाई, त्यो मान्छेलाई चाहिँ चिट्ठै परेको हुन्छ यार यो बाइक किन्नेलाई। तर कमिसन कति आउँछ मलाई?
तर कमिसन कति आउँछ मलाई?
What's up beautiful people, welcome back to my another episode. Loken 07 भ्लगमा फेरि पनि स्वागत छ। धेरै दिन भयो रेस्ट गरेको नि, मुस्ताङ गयो, मुस्ताङ पोखरा सब टुर हानिसकेर चाहिँ आएर चाहिँ बसेको बसेकै बसेको बसेको भयो। फाइनली आज चाहिँ हामी फेरि निस्किन लागिरहेको छौँ माथि गोकर्णतिर। धेरै भयो भाइरल रोडतिर ननिस्केको पनि। यसो आज बाइक अन सेलको भिडियो पनि बनाउनु पर्ने छ। बाइक चाहिँ यहाँ छ है, यो बाइक हो बनाउनु पर्ने भिडियो चाहिँ। यो बाइक सेलमा छ। तपाईँहरूलाई कसैलाई बाइक चाहिएको छ भने, सस्तो एकदम राम्रो भरपर्दो चाहिएको छ भने चाहिँ बबाले बबाले भिडियो आउँछ, तपाईँहरू हेर्नु होला है सबैजनाले है त। सो अल राइट गाइज, हामी चाहिँ चट्टपारामा निस्किसक्यो। जेन्जी अगाडि छ, युकु भाइ अगाडि छ, त्यहाँ अरू केटाहरू गोकर्णमा छ क्या, अरूलाई लिएर जाने भनेर भनिरहेको हो दुईजनालाई। अझ एड हुन्छ, हामी चारजना आज राइड बबाल हुनेवाला छ है त। ल जेन्जी के छ? ल घाक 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 घाक। धेरै भयो यार भाइरल रोडतिर ननिस्केको पनि भनौँ न। उताबाट राइटबाट आएपछि फेरि रुगा मार्कीले सताएर अलिअलि चिसो यताउता त्यस्तै ह्यान त्यान भएर चाहिँ अलिकति गाँड गुलेटी भइरहेको थियो। अब चाहिँ फाइनली फुल फ्रेस त भएको छैन, तर पनि आज चाहिँ निस्क्यो है त जेन्जीहरू। ल यो चाहिँ मामाको बाइकै एकदम अक्खा छ है बाइक चाहिँ। तपाईँहरू पनि एनएस खोजीमा हुनुहुन्छ भने चाहिँ बब्बाले छ, साउन्ड पनि सुन्नु सक्नुहुन्छ है। बाइक चाहिँ बबाल कुद्दैछ। मामाको चाहिँ बाहिरको भिजा लागेर चाहिँ फाइनली बाइक बेच्न पर्ने भयो। सो त्यसले गर्दाखेरिमा चाहिँ बाइक चाहिँ फुल डेन्ट पेन्ट गरेर टक्क नयाँ बनाएर बेच्न पर्ने अवस्थामा छ। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने, बाइकको खोजीमा हुनुहुन्छ भने चाहिँ अक्का छ है बाइक चाहिँ। ल कुरै नगरौँ, अब यहाँबाट एकचोटि उठाइदिउँ है। ओइ त्यट डर लाग्छ, टायर चाहिँ अलिक टक्लो टक्लो भएको छ है, टायर फेर्न पर्ने छ। तर बाइक चाहिँ सिल प्याक हो क्या, 2012 मोडलको बाइक, तर पनि अझैसम्म सिल प्याक भनेको चाहिँ एकदम फुल फ्रेस हो क्या बाइक चाहिँ। केही कम्प्लेन गर्नुपर्ने ठाउँै छैन क्या बाइकमा चाहिँ, एकदमै फुल्ली फ्रेस कन्डिसनमा है त। चक्काचक छ, पुरै न्यू लुक्समा अपडेट गरेको छ है। त्यही नै हो। अब दुईजना जेन्जीहरूलाई माथिनिर लिएर डाँडातिर लागिदिन्छौँ है त आज भाइरल रोडतिर। चलपल हान्छ केटाहरूले भाइरल रोडतिर आजभोलि। हामी चाहिँ धेरै भयो। ओ जेन्जी ओ, यहाँ बाइक टेस्ट ड्राइभ रहेछ है, टेस्ट हानिदिउँ न त। टेस्ट राइड रहेछ यहाँनिर बाइकको। ओहो लु बाइक टेस्ट राइड हान्नै पर्ने हो, टेस्ट राइडको लागि हो। लो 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 हान्नै पर्ने भयो यार एक लट। ल टेस्ट राइड यहाँ टेस्ट राइडको लागि राखिरहेको छ यस्तो फ्रीमा, अनि नगर्ने त भने एउटा एउटा हानिदिउँ ल। हेलो सर हेलो, एकछिन रोक्नुहोस् न भन्छ नि एउटाले। यहाँ त अगाडि नै टेस्ट राइडको लागि राख्दैछ। कुन चाहिँ हान्नु त, कुन अलिक खतरा छ त ब्रदर?
दुवै नै हो, यसको चाहिँ अलिकति सकमा अलिकति प्रब्लम आएको छ यो दुइटा।
ए हो, म त यही हेरिरहेको थिएँ फेरि। ल
यसमा चाहिँ मोडको सेन्सर चल्दैन, त्यसमा चाहिँ मोडको चल्छ। यसमा तपाईँको निकालेर राखेको छ कि।
ए त्यो मोड सोड हामीलाई चाहिएन, कुद्ने मात्रै भयो भयो।
कुद्नलाई तपाईँको यस्तो हो अहिले
अहिले एकछिन कुदाउने। कति घन्टासम्म हान्नु पायो ब्रदर?
त्यस्तो
एक राउन्ड मात्रै हो न, म त एकछिन घुमेर आइदिउँ भने।
भइरहेछ होइन, पावर 160को त अलिक कमै लाग्ला होइन, तर 160मा सिसीको सेगमेन्ट अनुसार चाहिँ पावर पुरै छ भनौँ न भाइ। टु भल्भमा
पिकअप चाहिँ खत्रै थियो क्या पहिलाकोमा चाहिँ, अहिलेकोमा चाहिँ के छ है हेरौँ अब चलाएर।
पिकअप।
भरे बेलुका आउँदा हुन्छ,
यो 6 बजीसम्म हो, अब आइपुग्नु भयो भने त मिल्छ।
लिएर जाँदा पनि मिल्छ।
बाइक यहाँ छोडिदिनु, लगेर जानु।
गाडी यहीँ त छोड्नु, दुईजना लानु भएन।
बाइक त्यहाँ छोडिदिनु, चाबी पनि यहाँ छोडिदिँदा हुन्छ।
चलाउनु न।
एक लट घुमेर आइदिउँ है गोकर्णतिर। के तेल खर्च गरिराख्नु आफ्नो फोकट्यामा होइन, यत्रो फ्रीमा दिइरहेको छ टेस्ट राइड।
फोटो पनि हाल्नु न यार, नयाँ बाइक लिएर फोटो हाल्नु मिल्दैन।
के हो भ्लगको नाम भनिदिनु है, हात पनि बेलुका।
लोकेन 07। ओए पिकअप चाहिँ मिठो छ है, एनएसको भन्दा पनि मिठो लाग्यो त मलाई त पिकअप त यार। फ्रीमा पाएको किन नकुदाउने क्या होइन, कुदाइदिउँ न। ओए म त एनएस बेचेर यो लिनुपर्छ क्या यार, साँच्चीकै मिठो छ यार पिकअप त। पहिला मैले यसबाटै सिकेको हो कि गाई छैन, तर अहिले पनि लास्ट टाइम बवाल लाग्यो।
ए
तर यसको पार्ट चाहिँ बिग्रेपछि चाहिँ फेरि रुवाउँछ, गाँड फाट्छ यार, कहिले सुख हुन्न। ब्रेक पनि दामी छ है,
सिङ्गल च्यानल एबिएस हो
अगाडि एबिएस रहेछ टक्क, दामी छ यार। ल है कति छ अहिले यसको प्राइस?
यसको? 353,900, 353,900।
हजुर 353।
हजुर।
ल 3,53,000 रहेछ, 3,55,000 जति समथिङ पर्न आउँदो रहेछ। एकदम बवाल छ है बाइक चाहिँ, एकदम कुद्नको लागि स्मुथ, एकदम बवाल कुद्ने टिभीएसको। एकदम तपाईँहरू चाहिँ अलिकति खतरा पावर भएको बाइकहरू चाहिँ खोज्दै हुनुहुन्छ भने चाहिँ 150मा चाहिँ यो चाहिँ बाघ नै हो, बाघ नै। सुपर छ है गाइस, सुपर सुपर छ है। पहिलाको भन्दा केही केही चेन्जहरू, धेरै कुराहरू अपडेट भएर आएको रहेछ अहिले चाहिँ। यहाँ एक हुइले हानिदिउँ क्या हो? ल सही हो, दामी उठ्छ त यहाँ। यहाँ पनि हानिदिउँ है त।
ठुलो भयो क्या, अलिक ठुलो भयो क्या।
ठिक छ ठिक छ, सही हो, दामी उठ्छ है गाइस। ल यहाँ एउटा फेरि ट्राई हानिदिउँ। ओए थोरै थोरै ऱ्यान्डम टाइपको है। ल ठिक छ ठिक छ। ल के छ जेन्जी?
सन्जय दाइ।
एकदम सन्चै। आज दिनभरि घुम्ने बाइक पनि फ्री दिएको छ, खाजा खाने पैसा पनि दिएको छ है। मस्त हुने भयो। ल जाऊँ अब। के छ जेन्जी? ल स्वागत छ है मेरो भ्लगमा आज फर्स्ट टाइम। ल ए हाम्रो यता दुईजना भ्लग भइरहेछ। ल साँच्चै हो है, भइरहेछ। नयाँ बाइकमा ट्राई गरेको फेरि उहिले हानिदिउँ कि हो साँच्चीकै?
होइन हानो।
समातेर बसौँ न त एकचोटि। ऊ त्यहाँ स्पिड ब्रेक गर्छ यहाँनिर है, नहल्ली है, नहल्लिउँ है। त्यहाँ भएन यार। यहाँ अगाडि छ एउटा, एक दुईवटा छ अझै। एक नम्बरमा भयो क्या। उहिले हान्दै हान्दै लिएर जानुपर्छ है जेन्जी। गाली चाहिँ नगर्नु है मलाई, फेरि फ्रीमा पाएर अर्काको बाइक फेरि जेपेटी गऱ्यो भनेर नभन्नु होला, त्यस्तो होइन। फेरि मैले एकदम मिलाएर कुदाएको छु, यसो चेक मात्रै गरेको क्या, यसो ट्राई मात्रै गरेको, तर मिठो उठ्दो रहेछ है।
वाह,
लुक्स चाहिँ यही नै छ है, अगाडिको टक्कसँगले दामी देखिन्छ केटा हो। लिने हो भनेदेखि लिँदा हुन्छ है, म केही भन्दिनँ भन।
बस्नु पनि कम्फोर्टेबल रहेछ।
कम्फर्टेबल छ।
एनएस कुदाएर होला अलिकति स्पिड चाहिँ नपुगे जस्तो हुने है, तर पिकअप चाहिँ झटझटी चाहिँ खत्रै दिन्छ क्या फेरि है। केही छैन ल। ओए ओए एनएसलाई जित्छ क्या हो यार यसले त यार, खतरा कुद्छ त, जित्छ के हो, जित्छ के हो। ओए जित्न जित्न खोजिरहेको त यार, जित्न जित्न खोज्छ त यार, एनएसलाई नै जित्छ जस्तो छ है केटा हो। जित्यो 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 नि केटा हो यार, एनएसलाई जित्ने रहेछ अनि कहाँ खतरा रहेछ गाइज ल भनेर नभनौँ है, जस रमाइलो है केटा हो, फेरि नराम्रो नसोचौँ है त। ल्यात्तै बिचमा आइहालेँ, सरी माफौँ हजुर, अब कहिलेकाहीँ झगडै हुन्छ यस्तो केसमा, अरूको साइड त पेल्न त नहुने हो खासै, पेलिहालेँ, केही छैन है ल। कस्टमर पनि लिएर आइदिएँ ब्रदर, कमिसन कति आउँछ मलाई? कमिसन आउँदैन? साँच्चीकै किन्ने कस्टमर नै लिएर आइदिएछ।
ल एउटा लिइहालौँ।
सुपर छ है बाइक चाहिँ, ल जे होस् दामी लाग्यो। Thank you so much ल ब्रदर, ल हामी लाग्छौँ ल, बबाल लाग्यो। अब त्यो कुदाएपछि यो कुदाउँदा कस्तो आउँछ है एकचोटि फेरि यसको पनि फिडब्याक दिइहालौँ। बसौँ ल बसौँ, च्यात्थ्यौँ अब ल लाग्यो। ल जेन्जीहरू जाऊँ जाऊँ। एनएस भनेको एनएसै हुन्छ क्या फेरि, अलिकति मजाले कुद्छ नि त, अलि स्पिड कुद्छ नि त। त्यसको चाहिँ फेरि पिकअप चाहिँ झटझट क्या, एनएसको जत्तिकै पिकअप चाहिँ दिन्छ फेरि, झटझट हान्ने क्या, पिकअप चाहिँ बबाल छ है त्यसको फेरि। तर स्पिडहरूको लागि चाहिँ फेरि यिनीहरू चाहिँ फेरि रुइकिहाल्छ कहाँ होइन, बत्तिहाल्छ तिनीहरू, अलिकति सिसी कम भएर नि होला। राम्रो छ जे होस् त्यत्तिको सिसीको बाइक है। ल है त जेन्जीहरू लाग्यो अब फेरि आफ्नै बाइक लिएर।
आफ्नो बाइकको पावरै फेरि डेन्जर छ।
डेन्जर छ, छुट्टै छ छुट्टै छ। के भयो जेन्जी? ए बेलुका पनि भइसक्यो। बाइकको साउन्ड चाहिँ क्या मिठो बनाउनु भएको छ मामाले यार, दामी छ। ओए मिठो छ साउन्ड त यार, बबाल बबाल छ है त। ल कस्तो दामी साउन्ड छ यार। यो जसले पनि किन्छ यसलाई, त्यो मान्छेलाई चाहिँ चिट्ठै परेको हुन्छ यार यो बाइक किन्नेलाई। यस्तो दामी छ यसको पावर पर्फर्मेन्सहरू, साउन्ड त्यस्तै बनाएको छ। यो चाहिँ ठिक्क छ क्या, ट्राफिकले पनि केही नगर्ने खालको ठिक्कको साउन्ड पनि एकदम बबाल छ है। माथि डाँडाबाट गइदिउँ त, नजारा हेर्दै जाऊँ है केटा हो। यो लिली फुल पनि फुल्या रहेछ है। अब एकचोटि सातो बाटो नि जानै पर्ने हुन्छ, सातो बाटोमा भिडियो सिडियो बनाउनलाई। यहाँ पनि रहेछ एउटा दामी फुल्या है, दामी छ दामी। टायर मात्रै हो यसको कम्प्लेन गर्नुपर्ने भनेको, अहिलेलाई टायर मात्रै हो है कम्प्लेन गर्नुपर्ने भनेको। सब बवाल छ अरू चाहिँ। ओइ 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 डट बाइक हो, डट बाइक हो, डट बाइक हो। एउटा नजारा हेरिदिउँ न त एकचोटि है, सर पारेर ल टक्क दामी देखिँदो रहेछ नि त गाई यतिखेर त। ल शान्त, घाम पनि छैन है।
धेरै वर्ष पाउँदैन यहाँ।
ल दामी, जाऊँ ल, जाऊँ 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 जाऊँ, परै जाऊँ क्या उता, उता पर डाँडा उतै जाऊँ।
नछु मलाई धरहरा पनि देखिन्छ।
सबै देखिँदो रहेछ यहाँबाट धरहरा सरहरा है। एयरपोर्ट मजाले छ्याङ्गै हो, मस्त देखिन्छ है त साथीहरू। ल घुम्यो घुम्यो घुम्यो, सबै गर्लफ्रेन्ड बोयफ्रेन्ड बोकेर आउँछन्, हामी भने बुङ्गै बुङ्गो आज है।
क्या दामी साउन्ड बनाएको यार यो मामाले। ल ल जगडोल ओए भाइ फुच्चे नि। ल सही हो है त, दामी छ। ल केटा हो, भ्यू पनि हेर न। ल ल हेर त, ल ल हेर, ल ल हेर, ल हेर भन्नु न। दामी दामी अहिले क्याफेहरू पनि यहाँ दामी बनाएको छ है, सर पाडामा दामी। यो डाँडामा एकछिन बसाइ हुन्छ क्या हो यहीँनिर यार, दुई तिनचोटि लडेको यार, यहाँ आउने बित्तिकै चिरिङ्ग हुन्छ च्यानल। दामी है त। ल चाटहरू ठिक छ। ल जे होस् रमाइलो छ। ल एकछिन विश्राम भयो, अब फुल्ली बाइकको भिडियो चाहिँ पर डाँडामा गएर आउँछ है त, शान्त ठाउँमा गएर दामी बनाउनु पर्ने हुन्छ। दामी कुद्छ बाइक त यार, कुदै नगरौँ मेरो। सही यहीँनिर है फेरि अब सुटिङ हुन्छ फेरि यहीँनिर, यसको भिडियो सिडियो बनाऊँ यो बाइकको है दामी पारामा। र डाँडामा आएर टक्क यसलाई फेरि यहीँ राख्नुपर्ने हुन्छ। अँ अलि उता राख न, यसलाई मजाले स्पेस दिनु पऱ्यो नि। ल त चट्ट पारामा आइपुग्यो हामी चाहिँ माथितिर। अब भिडियो बनाउनु पर्ने हुन्छ है गाइजहरू। बाइक चाहिँ यही नै हो होइन, बागमती 57 लटको होइन, बागमती 57 लटको। यहाँनिर चाहिँ थोरै स्क्र्याच छ है, यो मात्रै हो यसको भनेको। टायर अलिक तक्लु भइसकेको छ, टायर फेर्नु पर्ने छ। फुल्ली लोडेड छ बाइक चाहिँ। यो तल डुकको चाहिँ यो गार्ड सार्ड पनि हालेको छ भने डेन्ट पेन्ट न्यू लुक्समा बबालै बनिएको छ, दामी छ बाइक चाहिँ है। फुल फ्रेस सिल प्याक इन्जिन। यसको मेन कुरा भनेको चाहिँ सिल प्याक इन्जिन हो क्या। इन्जिन तपाईँले मजाले हेर्न सक्नुहुन्छ है, तपाईँले सोरुममै लगेर चेक गराउँदा नि हुन्छ। इन्जिनको बारेमा चाहिँ 6 महिना वारेन्टी दिएर चाहिँ तपाईँहरूलाई यो बाइक चाहिँ म दिँदैछु है। 6 महिना वारेन्टी आउँछ, तपाईँहरूले सर्भिसिङ चाहिँ टाइममा गराउनु पऱ्यो होइन, मैले भनेको टाइममा सर्भिसिङ चाहिँ गराउनु पऱ्यो। 6 मन्थको वारेन्टी सहित आउँछ है तपाईँलाई इन्जिन वारेन्टी है। ढुक्क तपाईँले एकदमै फ्रेस सिल प्याक इन्जिन भएको बाइक चाहिँ। अब यो 57 लटको बाइक कसरी सिल प्याक भयो भनेर भन्नुहुन्छ होला होइन, त्यसको बारेमा पनि भेटेर कुराकानी गरौँला, छलफल गरौँला है त, हेर्दै गर्नु होला। ल त गाइस, हामी चाहिँ चट्ट पारामा बवाल रमाइलो भयो, कमेडी भिडियो सिडियो पनि बनायो, बाइकको भिडियो पनि तपाईँले देखि नै हाल्नुभयो होला होइन। टक्कसँगले बवाल भयो नि केटा होइन आजको। ल है, कस्तो भयो आजको घुमाइ?
दाइ अझ त खतरा भयो। ओ दाइ, यो यस्तै हो र अलि भित्र डाल्नु मिल्छ र निकाल्नु मिल्छ होइन?
Thanks for watching everyone.